ए भयो।
हात अलि भिजिहाल्छ।
अब केटालाई अस्ति नै भनेको थिएँ मैले,
कहाँ लागेको?
आउनुपर्छ भनेर अब दिनको फोन गरेर
सो
हामी सबैजना यहाँ वैशाख 1 गते हाम्रो 2077 सालमा होइन हाम्रो युवा क्लबको पोल गर्न आँटेको छौँ। हाम्रो पुलचोक युवा समूहको हामी पुलचोकलाई जनाउँदैछौँ। हामी सबै युवाहरू भएर यसरी हामी यहाँनिर सबै
सुकेको छ होला नि।
सबैजनाले समातौँ न।
पहिले
अलि कम्ती
अलिकति
अलिकति हो चाहिँ।
जति छ देखिन्छ।
ठिक छ, सबै हेर्नु है। होइन होइन, रिगुवा
भयो होइन, सबले हेर्नु त।
किर्तिपुर पछाडि
भयो भएको हो, भयो अब ठिक छ। ल ताली पड्काइदियो, ताली पड्काइदियो।
ल ताली हे ताली ताली ताली। ल हाम्रो यो
Oh baby, oh baby, oh baby, ढोलो मचो बेबी गा।
मजाले खाँदैन।
यसो भयो भने
धन्यवाद।
कसले घाउ बनायो यहाँ? कसले घाउ बनायो यस्तो?
अग्लो बनायो भने गाडीले देख्दैन कि फेरि गाडीको पक्ष देख्नु पर्यो कि।
देश चलाउन नि केटाहरू त हो।
अलिक बाङ्गो देख्छु नि म, किन?
यो
होइन होइन, अलिक यसो कोल्टे कोल्टे जस्तो देख्छु नि म।
अलिक यता ल्याउन सकिन्छ है।
होइन, यस्तो तपाईँतिर चाहिँ कोल्टे जस्तो देख्छु र नि।
हो र?
यसो त बिचरा
एउटा ढुङ्गा हालिदिउँ होला त्यता। सबैलाई स्वागत छ।
भित्रपट्टि पर भने अलिक डर हुन्छ।
यो युवा समूहले पहिलो नयाँ काम गरेकोमा युवा समूहलाई धेरै धेरै धन्यवाद।
खै त्यो कहाँ
त्यो अघि फ्यालिदिइहाल्यो दाइ।
यहाँ अहिले ल्याइन्छ नि कालो, यहाँ पनि लगाइहाल्नु पर्ने छ कि कालो। खोइ त्यो छोट्टे पार्ने कता हो?
उता फ्याँकिदिइहाल्यो।
लाग्छ लुगामा।
पेन्टिङ मेरो हो, आर्ट चाहिँ लेखाइ चाहिँ तल गोपाल। उहीँ गएर लिएर बाइकमै लिएर आएको, बाइकमै पुऱ्याउनु भएको।
आजको मिति 2077 साल हाम्रो पत्री सञ्चार 9 पुलचोकका युवा समूहका अध्यक्ष हुनुहुन्छ हाम्रो सुमन राईज्यू हुनुहुन्छ। आजको हाम्रो यो पत्री सञ्चार 9 पुलचोकको चारवटा दिशाको एउटा जक्सन छ। यो जक्सनमा चाहिँ धेरैजना मित्रहरू धेरै नै अब साथीभाइहरू आउँदाखेरि कुन दिशा कहाँ जाने के जाने भन्ने कुरो दोधार भइरहेछ। आज पुलचोकको युवा समूहका साथीहरूले र त्यस युवा सङ्घको अध्यक्ष हाम्रो सुमन राईज्यूले केही दुई चार शब्द बताइदिनु हुन्छ कि भन्ने मेरो अनुरोध। यो पुलचोकको युवा सङ्घको समूहबाट तपाईँले यो बनाउनु भएको होइन, यसको मुख्य के उद्देश्य यसो बताइदिनु न भन्ने मेरो अनुरोध।
हजुर हजुर। यसको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई यस्तो हो कि कहीँबाट नयाँ नौलो मान्छे आउँदाखेरि चाहिँ कहीँ जानुपर्छ भने कसैलाई पनि उनीहरूले गुहार माग्नु नपरोस् होइन। यो एरो देखेर नै ऊ पत्री जानु छ भने त्यो एरोबाटै नै उसले उहाँहरूको गन्तव्यमा राम्रोसँगले पुग्न सफल हुनुहुन्छ होइन, र नै उहाँहरूलाई सुविधा हुन्छ होस् भन्नेको हेतुले गर्दाखेरि यो पनि एउटा हाम्रो ठुलो उयो हो होइन, राख्ने उद्देश्य हो। र अब पुलचोक युवा समूहको चाहिँ हाम्रो पहिलो काम यहाँबाट हाम्रो सुरु हुँदैछ। र अर्को भनेको अब यस्तै सामाजिक कामहरू गरेर सासाना सामाजिक कामहरू गरेर अघि बढ्ने हाम्रो एउटा सानो विचार छ। त्यसमा अब सम्पूर्ण हाम्रो गाउँ छिमेकीहरूको हामीलाई सहयोगको आवश्यकता पर्छ।
र अर्को के सोध्न चाहन्छु भने तपाईँको पत्री जाने, किर्तिपुर भातमा जाने, जराटोल, रिङ्गुवा रहेछ। यो आर्टिस्ट तपाईँको अति हामीलाई राम्रो लाग्यो, यो कसले गर्नुभएको र यति राम्रो टक्कै हेर्दा पनि झलक्क ढल्किने खालको छ, सबैतिर यसो हेर्दा पनि छर्लङ्ग देख्ने हिसाब रहेछ।
यो पेन्टिङ चाहिँ मेरै हो र लेख्नुमा चाहिँ आर्ट्स गर्नुभएको चाहिँ हाम्रा तल किर्तिपुरका दाइ गोपाल भुजेलले लेख्नुभएको हो। यो पेन्टिङ चाहिँ मेरो आफ्नै हो।
ठिक छ। अनि यो यस्तो गरौँ भनेर तपाईँहरूको यो समूहबाट यो एउटा सरसल्लाह भयो कि तपाईँ कताबाट चाहिँ तपाईँको दिमागहरू आयो, यसमा एक दुईवटा कुरा बताइदिनुहुन्छ कि भन्ने मेरो अनुरोध।
यो सरसमाजबाट पनि यो कुरो उठेको थियो र हाम्रो युवा समूहले पनि अब त्यस्तै खालको कुरो गऱ्यौँ। र मेन भनेको चाहिँ हाम्रा अग्रसर ठुलोबडाहरूले नै यो कुरो पनि राख्नुभएको थियो त्योभन्दा पहिले पनि। र यसलाई चाहिँ अब कसले गर्ने भन्दाखेरि चाहिँ एउटा हाम्रो युवा समूहको एउटा पहिचान पनि दिउँ, हामी नै गरौँ भनेर हामीले जिम्मा ल्यायो यो काम।
यो राम्रो अति त राम्रो काम गर्नुभयो अध्यक्ष चाहिँ सुमन अब राईज्यू हुनुहुन्छ। यो गाउँको यति शोभा पनि भयो। युवा समूहले यस हाम्रो पत्री सञ्चार 9 पुलचोकमा यसरी काम यसरी राम्रो देखाउँदा हामी धेरै नै खुसी छौँ। यहाँको अब सबै दाजुभाइ दिदी काका बडा बाबु दिदी बहिनीहरू सबै चोकको समूहको सबै तर्फबाट धेरै धेरै युवाका समूहलाई हामी धन्यवाद चाहन्छौँ। यो हाम्रो अत्यन्तै एकदम नितान्त अत्यन्तै जरुरी थियो। यो तपाईँहरूले राम्रो काम गर्नुभयो। हामी त्यस कारणले हामी यो बुढापाका सबैदेखिलाई चाहिँ यो चोकमा यसरी सभा गरिदिनु भयो। हामी बुढापाकाबाट यहाँ छरछिमेकी सबै दाजुभाइ दिदी काका बडाबाट तपाईँहरूलाई युवा समूहलाई सम्पूर्ण युवा समूहले यसरी काम देखाउँदा हामी धेरै खुसी लाग्यौँ। धन्यवाद धेरै धेरै छ। र लास्टमा केही दुई चार शब्द यसो बोलिदिनु भने कि अनुरोध गर्दछु।
अब विशेष गरी सबैलाई धन्यवाद। गाउँ छिमेकीले पनि यो काम गर्नुलाई साथ दिनुभयो र अब यस्तै यस्तै कामहरू हामी सानसानो कामहरू गरेर जानेछौँ। त्यसमा सबै गाउँले दाजुभाइ तथा काका बडाहरूको सबैलाई हामीलाई साथ सहयोग चाहिन्छ। र सासाना कामहरू हाम्रो कुनै काम गर्दा गर्दै गल्ती भयो भने त्यसमा तपाईँहरूले चाहिँ भनौँ अब गल्ती देखाइदिनु पर्ने हुनेछ र त्यो गल्तीलाई हामी सुधारेर हामी अघि बढ्ने हाम्रो चाहना छ। धन्यवाद।
धन्यवाद। हाम्रो सुमन राई भतिजा अध्यक्ष हुन्छ यो समूहको। हाम्रो सबै यहाँ काका बडा बाबुहरू सबै सरछिमेकी सबैलाई पनि धन्यवाद। उहाँलाई यो समूहलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यसरी अब यो समूहहरूको चाहिँ अब यसरी विकास यता गाउँको यस्तो चाहिँ यसरी देखाउँदा हामी धेरै हर्षित छौँ। फेरि फेरि यो विकासको लागि चाहिँ यो पुलचोकको समूह यो समूह चाहिँ यसरी अगाडि बढ्दै जाओस्, मेरो यो अन्त भन्न चाहन्छु। अन्तमा यो भनेर।